पोटेन्सियल हाम्रो आउने युथमा या हाम्रो सिक्किमिस नसलमा, ब्लडमा भनौँ न है, पोटेन्सियल खालि आर्चरीमा मात्रै छैन, लाइक फुटबल, बक्सिङ। मेरो पर्सनल भ्यूको अनुसार जति पनि मैले बाँकी नर्थ इस्ट स्टेटहरूलाई एनालाइज गर्छु होइन, एउटै जस्तो लुक्स हुन्छ हाम्रो, बेलुका ट्याममै भात खाएर सुत्छ है एन्टायर नर्थ इस्ट। सो मलाई लाग्छ बक्सिङ, फुटबल, मतलब मल्टिपल गेममा हामीले फोकस गर्नुपर्छ, not only in archery. म एज एन आर्चर भएर पनि, as an professional Indian archer भएर म खालि आर्चरीमा मात्रै फोकस नगरेर म सिक्किममा जुन हाम्रो भाइ बहिनीहरूले जुन खेलमा नेचुरली एक्सेल गर्नु सक्छ, जो ब्लडले नै दिन्छ कि यसमा एक्सेल गर्नु सक्छ भन्ने game such as football, boxing, मैले भनिहालेँ टाइकोन्डो, अनि मलाई लाग्छ कि ब्याडमिन्टन पनि सिक्किमको नसलमा एउटा उयो छ, एउटा एडभान्टेज छ, जसलाई चाहिँ खालि हामीले ट्रेनिङ, सही इन्फ्रास्ट्रक्चर र गाइडेन्स, जस्तै हामी फर्स्ट एन्ड सेकेन्ड थिङ कोचिङमा पनि हाम्रोमा ओलम्पिक मेडलिस्ट प्रड्युस गर्ने कोच छ अहिले। यो सबैको लागि एउटा इक्जाम्पल हो। हामी सन्ध्या दिदीसँग हामी अहिले यो ओलम्पिकभन्दा पहिला एक महिना पहिला हामी क्याम्पिङमा थियो पुणेमै, र उहाँको मैले आँखाले देखेको हो उहाँको ट्रेनिङ, उहाँले दिएको ट्रेनिङ लभलिनालाई होइन। र त्यस्तो खालको हाम्रोमा अहिले त कोचहरू पनि हुनुहुन्छ र अब हामीले अब मल्टिपल गेममा फोकस गर्नुपर्छ, त्यति नै।
मल्टिपल गेममा जुन चाहिँ यहाँबाट सिक्किमले एउटा ओलम्पिकमा भाग लिनका निम्ति के कस्तो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नु आवश्यक हुन्छ?
हेर्नुहोस्, म्याक्सिमम् प्लेइङ ग्राउन्ड्सहरू चाहिन्छ। अब खालि अब एउटा डिस्ट्रिक्टमा एउटा ग्राउन्ड भएर हुँदैन होइन, त्यसमा धेरै भिडहरू हुन्छ र जति पनि इन्फ्रास्ट्रक्चरहरू छ त्यसलाई अझै बढाउँदै जाने र अगर बढाउनुमा अलिकति स्पिड कम्ती पनि भइरहेको छ भने हामीले जुन इन्फ्रास्ट्रक्चर हाम्रोमा फिलहाल एभाइलेबल छ त्यो चाहिँ जति हुनसक्छ यङ जेनेरेसन्सलाई युज गर्नु दिनुपर्छ। किनभने सिक्किमको जेनेरेसन, सिक्किमको भविष्य मलाई लाग्छ कि 16, 17, 18 वर्षको यङ जेनेरेसनलाई जति हामीले फोकस गर्छौँ त्यति राम्रो अगाडि फ्युचर सिक्किमको हुन्छ। किनभने सबसे पहिला उहाँ जो पनि 16, 17 वर्षको छ अनइम्प्लोइड हो होइन, सेकेन्ड यङ ब्लड हो, एकदम छिटो अगाडि बढ्नु सक्छ त्यो स्पोर्ट्समा अगर हामीले सही डाइरेक्सन दियो भने, र अनइम्प्लोइड पनि हो उहाँ, र पछि त्यो स्पोर्ट्सको माध्यमले उहाँ not only in Sikkim बाहिर इम्प्लोइमेन्ट पनि पाउन सक्छ। हाम्रोमा यो चिजको पनि समाधान हुन्छ। र हामीले चाहिँ जति पनि इन्फ्रास्ट्रक्चरहरू छ त्यो इन्फ्रास्ट्रक्चरलाई चाहिँ अझै बढाउँदै जाने र अहिले फिलहाल जति पनि छ त्यसमा खालि हामीले आउने युथलाई मात्रै चान्स दिनुपर्छ म्याक्सिमम्। अब सिनियर उयोहरूले पनि खेलोस्, सिनियर खेलाडीहरूले पनि खेलोस्, आउने होइन एउटा फिटनेसको एउटा यो हो माध्यमबाट खेल्छ उहाँहरूले। तर सिक्किमको भविष्य चाहनुहुन्छ भने चाहिँ दया गरेर जति पनि इन्फ्रास्ट्रक्चर एभाइलेबल छ हाम्रो सानो सिक्किममा एउटा लिमिटेड एमाउन्टमा, त्यो हाम्रो 16, 17, 18 वर्षको नानीहरूलाई फोकस गर्नु।
र जति पनि आर्चरी सिक्किममा भइरहेको छ, यो एकदम ट्रेडिसनल खालके आर्चरी टुर्नामेन्ट मात्रै भइरहेको छ है। र भोलिको दिनमा के कतै अब जति पनि ओलम्पिक खेलेको बादमा आफ्नो एकाडेमी सुरु गर्छ, के तपाईँले पनि एकाडेमी सुरु गर्नुहुन्छ?
कुरा तितो छ तर सत्य हो, चिन्ता नगर्नुहोस्। यति नै भन्नु चाहन्छु कि आउने समय राम्रो छ र मोडर्न आर्चरी, जुन आर्चरी चाहिँ ओलम्पिकमा इन्ट्रोड्युस छ, जुन आर्चरी मैले खेल्छु त्यसमा पनि डेभलपमेन्ट हुनेछ। यस्तो होइन कि डेभलपमेन्ट छैन, डेभलपमेन्ट भइरहेको छ। तर सिक्किममा बेसी मलाई लाग्छ कि अब ट्रेडिसनमा बेसी रुचि दिन्छ। यो कसैको गल्ती होइन, यो उहाँको आफ्नो पनि इच्छा हुन्छ। मलाई पनि इच्छा छ ट्रेडिसनल आर्चरी खेल्नु होइन, म पनि कुनै दिन खेल्छु, एन्टरटेनमेन्ट गर्छु, खेल्छु। तर हामीले सिक्किमको भविष्यको लागि चाहिँ मोडर्न आर्चरीमा फोकस गर्नुपर्छ। म गर्नेछु आउने भविष्यमा।
2024को पेरिस ओलम्पिकको लागि पनि तपाईँ तयारी गर्नुहुन्छ?
मैले सोचेको छुइनँ अहिले यसको बारेमा।
हजुर।
फर्स्ट म एक महिनाको लागि यहाँ छु सिक्किममा, त्यसको पछि गएर म रिस्टार्ट गर्नेछु सबै चिजहरू र त्यति बेलै म डिसाइड गर्न सक्छु कि म गेमबाट रिटायर गर्दैछु या फर्दर 24को लागि फोकस गर्छु। किनभने एज I said मेरोमा सबै मेडल छ अहिलेसम्म, वर्ल्ड च्याम्पियनसिपदेखि लिएर सानोतिनोदेखि लिएर ठुलोसम्म। What we lack is entire Indian archery fraternity जो छ ओलम्पिक मेडलको लागि मात्रै भएको छ र त्यसैको लागि फोकस गऱ्यो भने मात्रै भित्रबाट मेरोबाट पनि एउटा किक आउला कि होइन, त्यो आउनुपर्छ फर्स्ट अफ अल मेरो भित्र। त्यो एक महिना बाद म डिसाइड गर्छु कि अब म रिटायर लिन्छु या अगाडि 24मा फोकस गर्छु।